नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर तपाईहरुमा आज आइसकेको छु। साथीहरू, केन्द्रीय तथ्याङ्क विभागले आज चाहिँ एकदमै ठूलो सङ्ख्यामा विभिन्न पदहरूका लागि विज्ञापन खुलाएको छ। यसले चाहिँ कृषि जनगणना गर्नका लागि गणक र सुपरिवेक्षक पदमा एकदमै ठूलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। र आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई कुन कुन पदहरूमा विज्ञापन खुलेको छ र कति सङ्ख्यामा विज्ञापन खुलेको छ, त्यसमा तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ, तपाईका लागि चाहिने योग्यता, अनुभव लगायतका कुराहरूको सम्पूर्ण जानकारी आजको यो भिडियोमा तपाईहरुलाई बताउन गइरहेको छु। तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू आजको भिडियो। तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ नेपाल सरकार राष्ट्रिय योजना आयोग केन्द्रीय तथ्याङ्क विभाग भनेको छ। करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना भनेको छ। यो चाहिँ करारमा यसले विज्ञापन खुलेको छ, खुलाएको छ। र जुन चाहिँ 2078 साल 11 महिना 10 गते अर्थात् फागुनको 10 गते यसले विज्ञापन खुलाएको छ। र यसमा तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ भनेको छ यस विभागबाट सञ्चालन हुने राष्ट्रिय कृषि गणना 2078 मा तथ्याङ्क सङ्कलन र सुपरिवेक्षण गर्ने कार्यका लागि भनेको छ। यसमा चाहिँ कृषि गणना, राष्ट्रिय कृषि गणना 2078 मा अब यो हुँदैछ केही समयमा, र त्यही कृषि गणनाका लागि तथ्याङ्क सङ्कलन गर्ने तथा सुपरिवेक्षण गर्नका लागि यसले चाहिँ विज्ञापन खुलाएको छ, करार सेवामा विज्ञापन खुलाएको छ। र यसमा चाहिँ तपाईँले विज्ञापन खुलेको 28 दिनभित्र, यहाँ फागुन 10 गते यसको विज्ञापन खुलेको छ भने अबको 28 दिनभित्र तपाईँले यसमा एप्लाई गर्नुपर्ने हुन्छ। र एप्लाई गर्नका लागि आयोग विभागले तयार गरेको अनलाइन जनशक्ति भर्ना प्रणालीमा आवेदन दिनुहुन यो सूचना प्रकाशन गरिएको छ भनेको छ। तपाईँले यसमा चाहिँ अनलाइनबाट यसमा आवेदन दिनुपर्ने हुन्छ। यसको वेबसाइटमा गएर अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ 28 दिनभित्र। 10 महिना 11 महिना 10 गते यसको विज्ञापन भएको छ भने अबको 28 दिनभित्र तपाईँले यसमा एप्लाई गर्नुपर्ने हुन्छ, अनलाइन एप्लाई। र यसमा चाहिँ सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ 1 नम्बरमा सुपरिवेक्षक पदका लागि विज्ञापन भएको छ। सुपरिवेक्षक पदका लागि 1280 जना, 1280 जनाको लागि यसले विज्ञापन खुलाएको छ। र सुपरिवेक्षकमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह सोसर तपाईँले ब्याचलर पास गर्नुभएको हुनुपर्नेछ। यसमा एप्लाई गर्नका लागि तपाईँ ब्याचलर पास हुनुहुन्छ भने चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र छनौट विधि तपाईँहरू हेर्न सक्नुहुन्छ, निश्चित मापदण्डको आधारमा सर्टलिस्ट अन्तर्वार्ता भनेको छ। तपाईँको सर्टलिस्टको नतिजा प्रकाशन हुन्छ र सर्टलिस्टको नतिजा प्रकाशन भइसकेपछि तपाईँको अन्तर्वार्ता हुनेछ भनेर भनेको छ। यसमा चाहिँ तपाईँको डकुमेन्ट्सहरू, त्यसपछि तपाईँको अनुभवका कुराहरू सम्पूर्ण कुरा हेरेर तपाईँको सर्टलिस्टको नतिजा यसले चाहिँ प्रकाशन गर्नेछ। र परीक्षा दस्तुर तपाईँले यसमा फारम भर्नका लागि कुनै पनि शुल्क लाग्दैन, निःशुल्क रूपमा तपाईँले फारम भर्न सक्नुहुन्छ। र यसमा तलब तपाईँले हेर्न सक्नुहुन्छ, सेवा सुविधा मासिक 30,200 रुपियाँ, सुपरिवेक्षक पदका लागि 30,200 रुपियाँ तपाईँले एक महिनाको पाउनुहुन्छ भने यो अवधि चाहिँ 2 महिनाको रहेको छ। 2 महिनासम्म तपाईँले यसमा काम गर्नुपर्ने हुन्छ भनेको छ। त्यसपछि गणक पदमा तपाईँले हेर्न सक्नुहुन्छ, गणकका लागि विज्ञापन भएको छ। यसमा चाहिँ 5023 जना, एकदमै ठुलो सङ्ख्यामा विज्ञापन भएको छ, 5023 जना यसले मागेको छ। र यसमा एप्लाई गर्नका लागि तपाईँलाई मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह सोसर भनेको छ। तपाईँले +2 मात्रै पास गर्नुभएको छ, 12 पास गर्नुभएको छ भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। र यसको पनि सर्टलिस्टबाट रिजल्ट आइसकेपछि त्यसपछि तपाईँको अन्तर्वार्ता हुनेछ भनेको छ। र यसमा पनि कुनै पनि तपाईँलाई शुल्क लाग्दैन फारम भर्नका लागि। र सेवा सुविधा हेर्न सक्नुहुन्छ, यसमा मासिक तपाईँ 28,610 रुपियाँ एक महिनाको तपाईँ पाउनुहुनेछ। 28,610 रुपियाँ एक महिनाका दरले तपाईँले 2 महिनासम्म यसमा काम गर्नुपर्ने हुन्छ। 2 महिनाको स्यालेरी तपाईँले पाउनुहुनेछ भनेर भनेको छ। र यसमा तल भनेको छ अनलाइन निवेदन साथ पेश गर्नुपर्ने कागजातहरू भनेको छ। तपाईँले यसमा राख्नुपर्ने अनलाइन एप्लिकेसन दिँदाखेरि तपाईँले राख्नुपर्ने डकुमेन्ट्सहरू के के हुन् ती चाहिँ तपाईँले यहाँ देखि भनेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसमा भनेको छ इमेज फाइलमा भनेको छ तपाईँले फोटोहरू राख्नुपर्ने हुन्छ। एउटा नेपाली नागरिकताको प्रमाणपत्र, तपाईँको आफ्नो नागरिकताको फोटो राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको आफ्नो पासपोर्ट साइजको फोटो, तपाईँको आफ्नो फोटो खिचेर पासपोर्ट साइजको एउटा फोटो राख्नुपर्ने हुन्छ। त्यसपछि शैक्षिक योग्यताको लब्धाङ्क पत्र भनेको तपाईँको योग्यता +2 को अथवा ब्याचलरको तपाईँको ट्रान्सक्रिप्ट जुन हुन्छ त्यो तपाईँले राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको तालिम तथा अनुभवको प्रमाणपत्र भनेको छ, तपाईँसँग तालिम छ, कुनै अनुभव छ भने तपाईँले कुनै काम गर्नुभएको छ भने चाहिँ यसमा राख्नुपर्ने हुन्छ भनेको छ। र यसमा अब तपाईँले एप्लाई गरिसकेपछि सर्टलिस्टमा पर्नका लागि विशेष प्राथमिकता भनेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यसमा विशेष प्राथमिकतामा 1 नम्बरमा हेर्न सक्नुहुन्छ कृषि वा पशु विज्ञान वा तथ्याङ्क विषयले अध्ययन गरेको।
तपाईले कृषि विषय लिएर अथवा पशु विज्ञान विषय लिएर अथवा तपाईले तथ्याङ्क भनेको स्ट्याटिस्टिक्स विषय लिएर +2 अथवा ब्याचलर पास गरेको हुनुपर्यो। त्यसपछि राष्ट्रिय स्तरको गणना तथा सर्वेक्षणमा कार्य अनुभव भएको, तपाईले राष्ट्रिय स्तरको गणना अथवा सर्वेक्षणमा काम गर्नुभएको छ अथवा तपाईले यो जनगणनामा अस्ति नै कार्तिकमा भएको जनगणनामा तपाईले त्यसमा सुपर्यवेक्षक अथवा गणकमा काम गर्नुभएको छ भने तपाईले यसमा पनि तपाईलाई त्यो कुराले चाहिँ यहाँ सहयोग गर्छ भनेर भनेको छ। र सम्बन्धित स्थानीय निकायमा बसोबास भएको र स्थानीय भाषाको ज्ञान भएको भनेको छ। तपाईले एप्लाई गर्न चाहेको स्थानीय तह जुन हुन्छ त्यही स्थानीय तहको तपाईँ बासिन्दा हुनुहुन्छ भने तपाईले यसमा ग्राह्यता पाउनुहुनेछ र त्यो स्थानीय तहको भाषा जुन त्यहाँको लोकल भाषा हुन्छ त्यो भाषा तपाईले जान्नुभएको छ भने चाहिँ तपाईले त्यसमा पनि तपाईले ग्राह्यता पाउनुहुन्छ भनेको छ। तपाईँ आफूले एप्लाई गर्न चाहेको स्थानीय तहको आफू पनि बासिन्दा हुनुहुन्छ भने चाहिँ यसमा ग्राह्यता पाउनुहुन्छ भनेर भनेको छ। र त्यसपछि अन्य जानकारीमा तपाईँहरू हेर्न सक्नुहुन्छ, यसमा भनेको छ आवेदन दिने समयावधि 2078 साल फागुन 10 गतेदेखि चैत्र 7 गतेसम्म तपाईँले यसमा अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ। फागुन 10 गतेदेखि चैत्र 7 गतेसम्म अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ भने हार्ड कपी आवेदन भनेको छ। यसमा चाहिँ तपाईँले 2078 साल चैत्र 1 गतेदेखि 7 गतेसम्म प्रदेश जिल्ला कृषि गणना कार्यालयमा गएर तपाईँले स्वयं उपस्थित भएर पनि एप्लिकेसन दिन सक्नुहुन्छ। चैत्र 1 गतेदेखि 7 गतेसम्म तपाईँ आफ्नो भौतिक उपस्थितिमा जिल्ला कृषि गणना अथवा प्रदेश कृषि गणना कार्यालयमा तपाईँले गएर यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि सम्पर्क मिति र स्थान भनेको छ। यसमा तपाईँले एप्लाई गरिसकेपछि तपाईँले सम्पर्क गर्नुपर्ने मिति भनेको 2078 साल चैत्र 14 गते तपाईँको रिजल्ट चाहिँ के भयो, नाम आयो कि आएन सर्टलिस्टमा भनेर हेर्नका अथवा चेक गर्नका लागि चैत्र 14 गते सम्पर्क गर्नु पर्यो। आफूले एप्लाई गरेको जिल्ला अथवा प्रदेश कृषी गणना कार्यालयमा तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। र काम गर्नुपर्ने स्थान भनेको छ। काम गर्नुपर्ने स्थान चाहिँ तपाईँले सम्भव भएसम्म उम्मेदवारले रोजेको स्थानीय तह, यहाँ सकेसम्म तपाईँले रोज्नु भएको स्थानीय तह जुन हुन्छ त्यही स्थानीयमा तपाईँले खटाउनेछ तपाईँको नाम निस्कियो भने। त्यसपछि कामको विवरण तपाईँले हेर्न सक्नुहुन्छ। यसमा अब तपाईँ सेलेक्ट भइसकेपछि तपाईँले गर्नुपर्ने काम भनेको गणकले तथ्याङ्क सङ्कलन गर्नुपर्यो, त्यहाँको सम्पूर्ण तथ्याङ्कहरू सङ्कलन गर्नुपर्यो। तपाईँले जुन स्थानीय तहका लागि तपाईँ सेलेक्ट हुनुहुन्छ त्यो स्थानीय तहमा तपाईँले खटाइएको ठाउँको तथ्याङ्क, कृषि सम्बन्धीका सम्पूर्ण कुरा तपाईँले सङ्कलन गर्नुपर्यो र सुपर्यवेक्षकले सुपर्यवेक्षण गर्नुपर्यो। तोकिएको क्षेत्रको तथ्याङ्क सङ्कलन, त्यो क्षेत्रको सुपर्यवेक्षण र तथ्याङ्क सङ्कलन सुपर्यवेक्षकले गर्नुपर्ने हुन्छ। र उमेर तपाईँले हेर्न सक्नुहुन्छ। उमेरमा चाहिँ तपाईँ 18 वर्ष पुरा भएर 40 वर्ष ननाएको हुनुपर्यो। यसमा एप्लाई गर्नका लागि तपाईँ पुरुष हुनुहुन्छ भने चाहिँ 18 वर्ष पुरा भएर 40 वर्ष ननाएको र महिला हुनुहुन्छ भने चाहिँ 18 वर्ष पुरा भएर 45 वर्ष ननाएको हुनुपर्नेछ। र अर्को हेर्न सक्नुहुन्छ पोइन्ट नम्बर 6 मा प्राप्त हुन आएका दरखास्तहरू अध्ययन गरी उम्मेदवारको अनुभव र शैक्षिक योग्यताका आधारमा विभागले सर्टलिस्ट गरी प्रदेश जिल्ला कृषी गणना कार्यालय मार्फत अन्तर्वार्ताका लागि बोलाउन सक्नेछ भनेको छ। तपाईँले यसमा एप्लाई गरिसकेपछि तपाईँको अनुभव के कति छ, कुनै अनुभव लिनुभएको छ कि छैन त्यो हेर्नेछ। त्यसपछि तपाईँको डकुमेन्ट्स, तपाईँले कुन विषय पढ्नुभएको छ, तपाईँको मार्कसिटमा कति पर्सेन्टेज आएको छ, त्यो सम्पूर्ण कुराहरू हेरेर तपाईँको सर्टलिस्टमा नाम निस्कियो भने तपाईँले एप्लाई गर्नुभएको जुन स्थानीय तह हुन्छ त्यो स्थानीय तह अथवा तपाईँको आफ्नो जिल्लाको अथवा प्रदेशको कृषी गणना कार्यालय मार्फत तपाईँलाई अन्तर्वार्ताका लागि बोलाउनेछ भनेर भनेको छ। र यसमा अनलाइन एप्लिकेसन दिनका लागि यहाँ लास्टमा देख्न सक्नुहुन्छ लिङ्क दिएको छ www.cbs.gov.np। यो लिङ्क चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु, यो लिङ्क मार्फत जान सक्नुहुन्छ अथवा तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ agricensus agricensus.cbs.gov.np मार्फत गएर पनि तपाईँले यसमा सिधै एप्लिकेसन दिन सक्नुहुन्छ यो लिङ्कबाट गएर भनेर भनेको छ। र यसमा तपाईँले कसरी एप्लाई गर्ने भन्ने कुराको सम्पूर्ण जानकारीसहित तपाईँलाई एप्लाई गर्न सिकाउनेछु अर्को भिडियोमा तपाईँहरूलाई म। यो भिडियो चाहिँ अहिले यति नै रहेको छ। तपाईँहरूले सम्पूर्ण जानकारी पाइ नै सक्नुभयो कुन कुन पदहरूमा कति सङ्ख्यामा विज्ञापन खुलेको छ भनेर। एकदमै ठुलो सङ्ख्यामा, एकदमै भारी सङ्ख्यामा विज्ञापन खुलेको छ। तपाईँलाई एकदमै राम्रो रहेको छ। तपाईँलाई आफ्नो योग्यता छ, अनुभव छ भने चाहिँ यसमा सजिलैसँग एप्लाई गर्नुहोला। धन्यवाद।